नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। स्थानीय विकास कार्यक्रम मार्फत यहाँहरूको माझमा आज पनि हामी आइपुगिसकेका छौँ। स्थानीय विकासमा हामीले विकास निर्माणका विषयसँग सम्बन्धित कुराकानी गर्छौँ। सङ्घ, प्रदेश र स्थानीय तह निर्माण भइसकेपछि जनताको चाहना र आकाङ्क्षालाई स्थानीय तहले बिस्तारै नेपालको समृद्धिसँग जोडेर जनताको विकास र जनताको समृद्धिलाई अगाडि बढाउने क्रममा लागिरहेको हामीले पाउन सक्छौँ। आज स्थानीय विकास कार्यक्रम मार्फत प्रदेश 5कै एउटा उत्कृष्ट नगरपालिका र देशकै एउटा धेरै पटक पुरस्कृत भइसकेको नगरपालिका बुटवल उपमहानगरपालिकाको विषयमा आज हामी कुराकानी गर्दैछौँ। यहाँको समृद्धि, यहाँको विकासलाई जोडेर कुराकानी गर्दैछौँ र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बुटवल उपमहानगरपालिकाले आगामी दिनमा यसको समृद्धिका लागि कस्तो खालको योजना बनाएर अगाडि बढ्दैछ?
बुटवल उपमहानगरपालिका सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् 72को संविधान कार्यान्वयनपछि 74को निर्वाचनबाट तीन तहका सरकारहरू स्थापित भए र यो हिजोको स्थानीय निकाय रहेन। अब यो स्थानीय सरकारको रूपमा, स्थानीय तहको रूपमा, संवैधानिक रूपमै व्यवस्था गरिएका तीनटा सरकारहरूको रूपमा यो रहेर यसका एकल अधिकारका क्षेत्र र साझा अधिकारका क्षेत्रहरू सहित जनताको समृद्धि र सेवालाई भौतिक तथा मानवीय विकासका योजनाहरूको कार्यान्वयनदेखि लिएर नीतिविधि निर्माणसँगका सम्पूर्ण कामहरू गर्ने गरी अगाडि बढ्ने अवस्था रह्यो। हामी 74मा निर्वाचित भएर आउँदाखेरि संविधानले व्यवस्था गरेको स्थानीय तह अथवा स्थानीय सरकारको बैठक सञ्चालनको बैठक सञ्चालन निर्देशिकादेखि लिएर नगरसभा सञ्चालन निर्देशिकादेखि लिएर हाम्रा एकल अधिकारका विषयहरूका कानुन बनाएर हामी अगाडि बढ्नुपर्ने अवस्था थियो। हामीसँग केही भौतिक संरचना र केही जनशक्ति त थियो, तर कानुनी बन्दोबस्त हामीले त्यहाँबाट सुरु गर्नुपर्ने अवस्थामा हामी थियौँ र हामीले त्यसलाई तात्कालीन सङ्घीय सरकारको सहयोगमा केही नमुना ऐन कानुनहरू, विधि व्यवस्थाहरू आइसकेपछि त्यसलाई हाम्रो सापेक्षतामा परिमार्जन गरेर हामी अगाडि बढ्ने अवस्था रह्यो। एक, दुई, हिजोको स्थानीय निकाय हुँदाखेरि नै पुस मसान्तसम्ममा सबै परिषदहरू सक्नुपर्ने तत्कालीन कानुनी व्यवस्था थियो र 74-75को त बजेट नीति कार्यक्रम एक किसिमले चाहिँ पारित गरेर टोल टोल संस्थामा किताब पुगेको अवस्था थियो। त्यसलाई जब 74मा निर्वाचन भएर नयाँ संविधान अनुसार हामी निर्वाचित भएर आइसकेपछि त्यो अगाडि गरिएका कुराहरूलाई नियमन गर्न थियो र त्यसलाई कानुन आम्दानी खर्चको व्यवस्थापन गर्नुपर्ने व्यवस्था थियो र हामीले तत्कालै नगरसभाबाट 74-75को नीति योजना कार्यक्रम र बजेट प्रस्तुत गऱ्यौँ र त्यसलाई हामीले धेरै फरक पार्ने अवस्था रहेन र त्यो अध्ययन र आधार वर्षको रूपमा रह्यो। त्यसपछि हामीले त्यही वर्षमै बुटवलको एकीकृत सहरी गुरु योजनालाई अगाडि सार्यौँ। हामीले यहाँका सबै टोल संस्था, यहाँका सामाजिक संस्था, यहाँका चाहिँ राजनीतिक दलहरू र सबैको एउटा सहयोगमा र सहभागितामा हामीले 68कै जनगणनामा आधारित, 68को तथ्याङ्कमा आधारित भएर, सूचनामा आधारित भएर हामीले सहरी गुरु योजना निर्माण गऱ्यौँ। त्यसमा हामीले तीनटा कुरालाई ध्यान दियौँ। एउटा योजनाबद्ध दिगो विकास, योजनाबद्ध ढङ्गले विकास नगरिकन र त्यसलाई एकीकृत ढङ्गले विकास नगरिकन दिगो विकास अगाडि बढ्दैन भन्ने कुरालाई हामीले ख्याल गऱ्यौँ भने दोस्रोमा हामीले चाहिँ मानव विकास र भौतिक विकास बिचको सन्तुलन कायम हुनुपर्दछ। भौतिक विकासले मात्रै पनि समाज अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले मानवीय विकास र भौतिक विकास बिचको सन्तुलनलाई हामीले अगाडि बढाउनुपर्छ र बुटवल चाहिँ अहिलेसम्मको संविधानले नागरिकका अधिकारका बारेमा मात्रै कुरा गर्यो, कर्तव्यका कुरा गरेन। अहिलेको संविधानले नागरिकका कर्तव्यको कुरा गरेको छ र हामीले बुटवलमा चाहिँ नागरिकका अधिकार र कर्तव्य बिचको सन्तुलन भनेका छौँ। त्यसमा नागरिकहरूको नीति निर्माणमादेखि लिएर योजना छनौटदेखि लिएर कार्यान्वयनसम्म र सहभागितासम्मको कुरालाई हामीले जोडेर यी तीनटा मूल सूत्रलाई अगाडि बढाएर हामीले अगाडि बढायौँ। हामीलाई अर्को चुनौती पनि सँगै थियो। त्यो चुनौती भनेको एकपटक पनि नगरपालिका नबनेका र नगर विकास समिति बनेर अलिकति प्लानै नगरिएका दुईटा गाविस हाम्रो उपमहानगरपालिकामा गाविको अवस्था थियो र ती 6वटा वार्ड छन् हाम्रा 14, 19 र तिनको चाहिँ विकास, तिनको अवस्था र 16 सालदेखि नगरपालिका बनेर सेवा पुर्याएका वार्डहरूको बिचमा ठुलो अन्तर थियो। त्यो अन्तरलाई कसरी व्यवस्थित गर्ने र समविकासमा कसरी ल्याउने, तारतम्यता कसरी मिलाउने भन्ने हाम्रा लागि चुनौती थियो। त्यसका निम्ति हामीले साबिक त्यो 14, 19लाई एउटा प्राथमिकता क्रममा हामीले चाहिँ कसरी राख्यौँ भन्दाखेरि पहिलो प्रायोरिटी 14, 19लाई दिने, दोस्रो ठुलो जनसङ्ख्या भएको हुनाले 11, 12, 13 र 12, 13 पनि केही पछि नगरपालिका आएका वार्ड भएको हुनाले र 16 सालदेखि नगरपालिका भएका बाँकी वार्डहरूलाई हामीले यसरी चाहिँ प्राथमिकता नम्बर 3 मा यसरी राख्यौँ र हामीले एउटा मापदण्ड अब समविकास कसरी अगाडि लाने, प्रायोरिटी यो निर्धारण गरेर समविकास अगाडि लानका निम्ति हाम्रो सहरी गुरु योजना हामीले निर्माण गऱ्यौँ। त्यसले सडक, भोलिको शिक्षा, भोलि जनसङ्ख्या वृद्धिसँगै आइपर्ने सबै र भोलि विपदका निम्ति चाहिने चाहिँ खुला क्षेत्रदेखि लिएर हाम्रो चाहिँ दानव तिनाउ जुन अभिशापको रूपमा छ यसलाई वरदानको रूपमा कसरी फेर्ने, यी सबै विषय र हाम्रा स्रोतका सम्भावनाहरूको पहिचान र हाम्रा अवसरहरूको पहिचानमा हामी लाग्यौँ। हामीले स्रोत र अवसरहरूको पहिचान हेर्दाखेरि हामीसँग बुद्धावली, बुद्ध जन्मेको र बुद्धको परिसर एरिया हामीसँग छ लुम्बिनी, र त्यसलाई हामीले एउटा अवसरको रूपमा लियौँ। दोस्रो, हामीसँग विश्वमा कहीँ पनि नहारेको ब्रिटिस साम्राज्यवादलाई हराउने हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनताको चाहिँ एउटा किल्ला, जितगढी किल्ला छ। त्यसलाई हामीले एउटा चाहिँ सामरिक महत्त्वको र ऐतिहासिक महत्त्वको रूपमा त्यसलाई हामीले पहिचान गऱ्यौँ। त्यसपछि हाम्रो मणिमुद्रा सेन शीतकालीन दरबार र त्यसको इतिहाससँग जोडिएको त्यसलाई हामीले अगाडि सार्यौँ। अर्को चाहिँ विक्रमादित्यका नि दाजी भर्तहरी यहाँ आएर भर्तहरी गुफामा ज्ञान लिएको, अर्थात् त्यति बेला चाहिँ ज्ञान लिनका निम्ति सिद्ध बाबा यहाँ आउने स्थिति रहेछ। ती सिद्ध बाबा भर्तरीहरू यो भएर मानव सभ्यताको इतिहास बोकेको हाम्रो चाहिँ रामापिथेकस जो 1 करोड 10 लाख वर्ष पुरानो मानिन्छ त्यो भयो। र पुरातत्व उसमा चाहिँ सूचीकृत हाम्रो नरैनापुर धाम, त्यसपछि हाम्रा प्राकृतिक कपरगट्टी बैठौलिया चाहिँ सिमसार क्षेत्र र हाम्रो एउटा प्राचीन बस्ती थारू सभ्यता भएको गाउँहरू हामीसँग छन्। त्यसो भएर एउटा थारू सङ्ग्रहालयको कुरा हामीले अगाडि सार्यौँ र यी कुरा हाम्रा ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वका, धार्मिक महत्त्वका पहिचान गरिएका क्षेत्रहरू भए भने अनि हाम्रा अरू भौतिक विकासले र देशकै मध्य भागमा भएको हुनाले र देशभरिका नागरिकहरूको सबै खालको प्रतिनिधित्व बुटवलमा भएको हुनाले जाति, भाषा, धर्म, संस्कृति यो सबै हिसाबको नै सङ्गम बुटवल भएको र देशकै माझखण्डमा भएको र अन्तर्राष्ट्रिय एयरपोर्ट अब हाम्रो छिटै नै सम्पन्न हुने अवस्थामा, अन्तर्राष्ट्रिय सेमिनार हल हाम्रो फर्स्ट फेजको काम सिद्धिएर दोस्रो फेजमा सुरु भएको, अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल अब हाम्रो बन्दै गरेको, यसरी एउटा महानगरका मापदण्ड पनि हामीले पुरा गर्ने सम्भावना भएको हुनाले भविष्यको महानगरको सोचसहितका हाम्रा सडकदेखि लिएर हाम्रा इन्फ्रास्ट्रक्चरका कुराहरूमा हामीले यसरी अगाडि बढाएका छौँ। र अर्को हामीले सँगै यो विकासका आधारहरूलाई चाहिँ खुट्याएका छौँ। त्यो चाहिँ मुख्य आधार चाहिँ पर्यटन, कृषि, उद्योग र व्यापार भन्यौँ। पर्यटनले भर्खर हामीलाई दिएको छैन, तर अहिले मैले भनेका यी पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका क्षेत्रहरूको विकास गर्दा अहिले मात्रै हामीलाई मणिमुन्द सेन पार्कले चाहिँ वर्षको 3.5 करोड दिन्छ। हामीले त्यहाँको गुरु योजना सम्पन्न नभइन्जेल त्यहाँ हामीले पैसा त्यो खर्च त्यहीँ गरेका छौँ। र पछि यी सबै अहिले मैले भनेका जितगढीदेखि लिएर यी सबैले हामीलाई चाहिँ ठुलो रिटर्न दिन्छन् र यी चाहिँ पूजा गर्ने आस्थाको थलो मात्रै होइन, हाम्रो समृद्धि र भविष्यको स्रोतको दिगोपनको रूपमा यसलाई अगाडि बढाउन हामीले पर्यटनको देख्यौँ। र पर्यटनको कुरा गर्दाखेरि हाम्रो छिमेकी भारतको उत्तर प्रदेशको सबभन्दा नजिकको हिल स्टेसन हामीसँग नुवाकोट र चाहिँ बसन्तपुर, र त्यो नुवाकोट र बसन्तपुरमा हामीले निजी क्षेत्रलाई आग्रह गरेर उहाँहरूलाई प्रोत्साहित गरेर दुई ठाउँमा केबुल कारको व्यवस्था अगाडि बढाउने, किनभने त्यो हाम्रै जनसङ्ख्याभन्दा अधिक जनसङ्ख्या भएको उत्तर प्रदेशका मान्छेहरू हिल स्टेसनमा आउन नजिक, उनीहरू आफ्नो देशमा छैन नजिक, त्यहाँ प्राप्त गरेर अगाडि बढ्न सक्छन् र त्यो ढङ्गले चाहिँ त्यहाँ केबुल कार सहितको चाहिँ प्रस्ताव पनि अगाडि सारिएको छ। निजी क्षेत्र अगाडि बढ्दैछ। हामीले त्यो सिमसार क्षेत्रलाई व्यवस्थित गर्न झन्डै 18 बिघाको चाहिँ एउटा तालको चाहिँ त्यसले रिचार्ज पनि हुने भयो, प्रकृतिलाई पनि सुन्दरता ल्याउने भयो र अस्ट्रेलियाका पाहुना चरासम्म यहाँ आउन सक्ने त्यो खालको चाहिँ भविष्यको वातावरण अगाडि बढाएका छौँ। र अब नरायणापुर धामलाई एउटा चाहिँ धार्मिक शिवको चाहिँ पहिचानको रूपमा अगाडि बढाउँदैछौँ। अर्को शान्तिको पहिचानको रूपमा शान्ति पार्क छ हामीसँग, जहाँ लसुन प्याज आदि इत्यादि नखाने र मेडिटेसन गर्नेहरूका लागि त्यहाँ व्यवस्था गरिएको छ। रमाइलो पार्कका निम्ति मिलन पार्कलाई व्यवस्था गरिएको छ। अब त्यसको अगाडि हल समेत र त्यसको पार्किङ व्यवस्था समेत त्यो अगाडि बढ्दैछ। र बच्चा बच्चीका लागि हामीले देवीनगरमा चाहिँ एउटा बाल उद्यान सहितको वनस्पति उद्यान प्रदेश सरकारको सहयोगमा अगाडि बढाइँदैछ र यसलाई खेलकुद पर्यटनमा नि अगाडि बढाउनका निम्ति प्रदेश सरकारसँग मिलेर उजुर सिंह, जसलाई हामी पहिला जबै खेल मैदान भन्थ्यौँ, त्यसलाई उजुर सिंह खेल मैदानको रूपमा अगाडि बढाउने गरी लैएको छ। र हेली पार्कलाई चाहिँ बुद्धको पहिचानमा अगाडि बढाउने, जितगढीलाई एउटा हाम्रो सामरिक स्वाधीनताको पहिचानमा अगाडि बढाउने, यसरी विभिन्न ठाउँमा मोतीपुरको साबिक मोतीपुरलाई थारू प्राचीन सभ्यतामा आधारित थारू सङ्ग्रहालयको रूपमा अगाडि बढाउने र बहुआयामिक ढङ्गले सबै क्षेत्रको प्रवर्धन हुने गरी हामीले यसलाई अगाडि बढाएका छौँ। र शिक्षाको क्षेत्रमा पनि हामीले फरक सोच अगाडि सारेका छौँ, किनभने पहिला मान्छेहरू चाहिँ शिक्षा साक्षरताका लागि पढे, शिक्षित हुनका लागि पढे, तर अबको पढाइ भनेको शिक्षित र ज्ञानका लागि सँगै सिप, इलम र उद्यमसहित, किनभने अब समृद्धिमा हामी अगाडि बढ्दैछौँ र त्यसमा पनि हाम्रो पर्यटकीय गन्तव्यहरूको हामीले स्थानीय पाठ्यक्रम बनाएर अब प्रत्येक घरमा हाम्रा टुरिस्ट गाइडहरू हाम्रो स्थानीय परिचय सहितका हामी चाहिँ स्थानीय कोर्स बनाउँछौँ। त्यो करिकुलमको चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। अब पाठ्यपुस्तक बनाएर यो साल नै हामी कोसिस गरिरहेका थियौँ। अब क्रेडिट our नपुग्ला, 2-3 महिना लाग्ने भएर अब हाम्रो स्थानीय परिचय सहितको 100 नम्बरको जस्तो जितगढी के हो, बुद्ध के हो, लुम्बिनी के हो, तपाईँको रामापिथेकस के हो, अनि मणिमुन्द सेन उद्यान के हो, नरायणापुर धाम के हो, सिमसार क्षेत्र के हो, हाम्रो पर्यावरण स्थिति के हुन्, भर्गर्दी गुफा के हुन्, नुवाकोट गढी के हो, यी सबै बारेमा यहाँको बारेमा किताबमा लेखिनेछ र ती किताब पढेर हाम्रा सन्ततिले यहाँको बारेमा टुरिस्ट गाइड, घर घरै टुरिस्ट गाइड, हाम्रो यहाँको लोकेसनका निम्ति टुरिस्ट गाइड बन्ने गरी हाम्रो चाहिँ प्रायोरिटी बेस विकासको आधार त्यो भएको हुनाले शिक्षालाई त्यसरी र 11-12मा गइसकेपछि कम्तीमा पनि व्यावसायिक शिक्षा लिएर फर्कोस् र ब्याचलरमा जाँदाखेरि ऊ अझ उत्कृष्ट व्यावसायिक भएर फर्कोस्, ताकि रोजगारी सिर्जना उसले आफै गर्न सकोस्। यस्तो खालको शिक्षालाई अगाडि बढाउन गरी सोचिएको छ। त्यहाँभन्दा माथि शोधमा पुगिसकेको अवस्थामा त उसले बरु राज्यलाई कन्ट्रिब्युसन गर्न सक्छ, उसका बारेमा राज्यले सोच्नु पर्दैन, ऊ त आफै स्किम बनाउन सक्छ। त्यसो भएर यसरी शिक्षालाई पनि हामी मावि तहको शिक्षालाई त्यसरी अगाडि बढाउने गरी हाम्रा कार्यदलहरू क्रियाशील छन् र अब हामी अन्तिम चरणमा पुर्याएका छौँ। र यो अवधिमा हामीले चाहिँ झन्डै 52-53वटा चाहिँ कानुन, नियम, विधि, निर्देशिका बनाउने कुरा भयो र बिचमा लामो अवधिसम्म जनप्रतिनिधि नभएको हुनाले विकासप्रतिको जनताको अपेक्षालाई र यो ऐन कानुन विधि व्यवस्था र नयाँ व्यवस्थालाई चाहिँ संस्थागत गर्ने कुराको सन्तुलन मिलाएर हामी अगाडि बढेको अवस्था छ। यसरी अगाडि बढ्दाखेरि अहिले हामीले चाहिँ त्यस्तो निराशै हुने खालको स्थिति छैन र अब हामी आशावादी छौँ। भोलिका दिनमा हामीले स्वास्थ्यमा पनि अगाडि ध्यान अगाडि बढाएका छौँ। हिजोको चाहिँ स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्रहरूमा 5वटा त हामीले ल्याब सहितका यो 1.5 वर्षमा तयार गरेका छौँ। अब ल्याबको सुविधा प्रत्येक सहरी स्वास्थ्य चौकीमा नागरिकले पाउने व्यवस्था तयार गरेका छौँ। त्यसले पनि स्वास्थ्य सेवामा जोड पुगेको छ। ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर उहाँहरूको चाहिँ स्वास्थ्य स्थितिको जानकारी लिने र अनि विज्ञ डाक्टरलाई सिफारिस गर्नुपर्छ भने हाम्रा स्वास्थ्यकर्मीहरूले सिफारिस गर्ने गरी अगाडि बढाएका छौँ। साथै हामीले चाहिँ अहिले मैले भने भविष्यमा त हामी त्यो व्यावसायिक शिक्षा मार्फत मान्छेलाई स्वरोजगार बनाउँला। अहिले के गर्ने भन्दाखेरि हामीले यहाँका उद्योग व्यवसायी रोजगारदाताहरूलाई राख्यौँ र अहिलेको श्रम बजारमा के छ त भनेर उहाँहरूसँग एउटा निर्क्योल निकाल्यौँ र हामीले आह्वान गऱ्यौँ। कस्तो जनतालाई पहिलो प्राथमिकतामा राख्यौँ भन्दाखेरि 18 वर्षदेखि 40 वर्ष उमेर समूहको महिला पुरुष जो पनि युवा युवती हुन सक्दछ र जसको घरमा रोजगार छैन, जसको घरमा मन्थली आम्दानी आउने अवस्था छैन र आर्थिक रूपमा अप्ठ्यारोमा परेको परिवार छ, त्यो परिवार मध्येबाट हामीले चाहिँ अहिले भर्खरै बुटोल र आसपासमा श्रम बजारमा बिक्ने सिप हामीले चाहिँ दिने गरी आह्वान गऱ्यौँ र 368 युवा युवतीलाई हामीले एकैचोटि तालिम दियौँ। त्यसमध्ये 250 जना अहिले रोजगारमा लागिसक्नुभयो। कोही आफै स्वरोजगार हुनुहुन्छ भने कसैले रोजगारी पाइसक्नु भएको अवस्था छ। र अब हामी त्यसलाई अझ बेसलाइन सर्वे गरेर अब त्यसलाई अझ व्यवस्थित गर्दैछौँ र आइएलओसँग मिलेर अब थप सिप इलमयुक्त, यो समृद्धि भनेको के हो भन्दाखेरि प्रत्येक नागरिक सिप र इलमयुक्त हुनु पर्यो। उसित सिप पनि चाहियो, इलमयुक्त हुनु पर्यो र प्रत्येकले आम्दानी हुनु पर्यो उसको। र त्यो समृद्धि र खुसी भनेको उसले चाहिँ मर्यादित जीवन जिउन पाउनु पर्यो। पैसा कमाएर मात्रै हुन्न, मान्छेले हेप्ने चेप्ने गर्यो भने उसको जीवन खुसी हुँदैन। त्यसो भएर राज्यले, नेपाल सरकारले समृद्ध नेपाल खुसी नेपाली भने जस्तै हामीले पनि खुसी बुटोलवासी, समृद्ध बुटोल र खुसी बुटोलवासीको लक्ष्यसहित त्यो लक्ष्य कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि सबल आर्थिक केन्द्र र समुन्नत बुटोल बनाएपछि त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने आधारमा हामीले अगाडि बढाएका छौँ। र
जस्तो कृषिलाई कतिको प्राथमिकता दिनुभएको छ यहाँले? जस्तो अब कृषि प्रधान देश भनेर हामीले नेपालमा पटक पटक भन्छौँ, तर वर्षेनी अर्बौँको खाद्यान्न हामीले बाहिरबाट चाहिँ किन्नुपर्ने अवस्था छ। कृषिलाई हामीले किन ध्यान दिन सकिरहेका छैनौँ? हाम्रो पुँजी पलायन भइराखेको छ।
धन्यवाद, तपाईँको कुरा ठिक छ। हामीले कृषिका बारेमा के गरेका छौँ भन्दा हाम्रो 14-19 वार्ड कृषि क्षेत्र छ अधिकांश। हाम्रो यता सहरी वार्डहरूमा अब कृषिको चाहिँ उही कौसी तरकारी अनि करेसाबारी भन्ने सुरु गरिएको छ। हाम्रो 2 नम्बर वार्डमा जानुभयो भने 60% दाजुभाइ दिदीबहिनीहरूले करेसाबारीको तरकारी खानुहुन्छ। अहिले पनि हामीले त्यहाँ तालिम दिएर सुरु गरेका छौँ र उहाँहरूले त्यसो गर्नुहुन्छ र हामी यसलाई प्राथमिकतामै राखेका छौँ। अब हामीले चाहिँ 14-19 के गरेका छौँ भने पहिलो वर्ष नै हामीले कृषि क्षेत्रको युवाहरूलाई कम्तीमा मलेसिया र खाडी मुलुक जान नपरोस् र हामीले उहाँहरूलाई प्रोत्साहित गरेर सिप इलम समेत दिएर, अनुदान समेत दिएर कृषि क्षेत्रलाई अझ त मैले के पनि भन्ने गरेको छु भने किसानलाई त अब राज्यले नै सल्लाह गरेर एउटा जो किसान हो उसलाई किसानको परिचय पत्र दिने अनि हाम्रो पालनकर्ता भनेर सबै गैर किसानहरूले किसानलाई चाहिँ पहिल्यै साष्टाङ्ग नमस्ते गर्नुपर्ने, सम्मान गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सारेर 10वटा हामीले चाहिँ ग्रिन हाउस प्लान्ट सुरु गऱ्यौँ र त्यसको चाहिँ हामीले प्रभाव मूल्याङ्कन नै गऱ्यौँ र ती 10वटाबाट गर्दाखेरि हामीले 1-1 लाख दिएका थियौँ त्यो समूह व्यक्तिलाई।
सम्मान गर्ने प्रभावकारी छ कि छैन त्यो?
त्यसको प्रभाव मूल्याङ्कन पनि गऱ्यौँ हामीले। गर्दाखेरि हामीले दिएको 1 लाख बाहेक एउटा किसानले 1200 सञ्चालन खर्च गर्दा 30,000सम्म कमाएको रिपोर्ट आयो। आइसकेपछि अहिले हामी प्रोत्साहित भएर त्यो 10बाट 20मा जाँदैछौँ। 1, 2। अर्को किसानले चाहिँ अन्नबालीहरू लगाउनुहुन्छ। अन्नबाली लगाएपछि के गुनासो गर्नुभयो भन्दाखेरि हाम्रो बाली उत्पादन भइसकेपछि बाली लगाउँदा नै हामीले ऋण कर्जा लिएर बाली लगाएका हुन्छौँ। बाली उत्पादन भइसकेपछि जोसँग ऋण कर्जा लिएको त्यसैको कर्जा तिर्नलाई हाम्रो बाली सस्तोमा बेच्नुपर्छ र हामीले उचित मूल्य पाउँदैनौँ। सरकारले समर्थन मूल्य त तोकिदिन्छ, तोकिदिए पनि व्यापारीले त्यो मूल्यमा हाम्रो उत्पादन किन्दैन भनेर समस्या आइसकेपछि हामीले धान बालीबाट सुरु गऱ्यौँ। यही वर्षदेखि के सुरु गऱ्यौँ भन्दाखेरि त्यसो भए तपाईँहरूको धान हामी किसान सहकारीहरूसित मिलेर हामी धितो राख्छौँ र तपाईँलाई चाहिएको पैसा दिन्छौँ र तपाईँले जहिले आफ्नो बालीको उचित मूल्य आउँछ त्यति बेला फेरि बेचेर सहकारीलाई पैसा दिनुहोला भनेपछि हाम्रो त्यही सल्लाह भयो। सल्लाह भएपछि अहिले 5000 क्विन्टल धान हाम्रो धितो राखेर हाम्रा सहकारी मार्फत हामीले दिएछौँ। त्यसमा केही रिस्क फ्याक्टरलाई सहकारीलाई अनुदान नगरपालिकाको तर्फबाट दिइएको छ र अब त्यसलाई क्रमशः हामी अरू बालीमा पनि लाने गरी हामी सल्लाह गर्दैछौँ। यो बजेटमा नि हामी सोध्छौँ। यसरी हाम्रो कृषि क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति अगाडि बढाइएको छ र बुटोल उपमहानगरपालिकाले एउटा नयाँ सोच के लगाएको छ भने अनुदान चाहिँ उत्पादनमा दिने भन्ने सोच छ हाम्रो। किनभने पहिले अनुदान दियो, ती अनुदानहरूको व्यवस्थित अपचलन पनि हो कि व्यवस्थित भएनन्, सदुपयोग भएन।
सदुपयोग गर्न सकेन उनले जुन हामीले अनुदान दिएको रकम।
त्यसपछि के हुन्छ भने हामीले चाहिँ उत्पादनमा अनुदान दिएपछि त त्यो उत्पादन गर्न मान्छे चाहिँ लाग्ने भयो र अब बिमादेखि लिएर खेतीको पशुको सबै कुरा पनि अब क्रमशः गरेर सुरक्षित कृषि अभियानमा लाग्ने र प्रदेश सरकार पनि लागेको छ र सङ्घीय सरकार प्रदेश सरकार हाम्रो।
सुरक्षित कृषि अभियानमा चाहिँ तपाईँहरू लाग्नुभयो। जस्तो
र अर्को चाहिँ अब उत्पादनको बजार नभएर जुन समस्या थियो त्यसका निम्ति हामीले कालीगण्डकी करिडोरदेखि राप्तीको करिडोरदेखि पहाडी उत्पादनलाई नै बुटोलमा झार्ने र अफगानिस्तानदेखि भारतसम्मबाट नै यहाँ फलफुल तरकारीहरू आउने गर्छ, त्यसको नै क्वारेन्टाइन सहित त्यसको नै व्यवस्थित गरेर स्वस्थकर कृषिजन्य उत्पादन चाहिँ नागरिकले खाने गरी हामीले चाहिँ हाम्रो कर्साघाटमा अहिले सङ्घीय सरकारसँग मिलेर एउटा ठुलो कृषि थोक एउटा चाहिँ बनाउने पनि हामी तयारीमा छौँ र त्यो तयारीमा पनि हामी सङ्घीय सरकारसँग मिलेर अगाडि बढ्दैछौँ र हामी यहाँबाट चाहिँ गण्डक प्रदेश र 3 नम्बर प्रदेशमा समेत हामी हाम्रो यहाँको उत्पादन कलेक्सन गरेर स्वस्थकर बजार बनाउने गरी हाम्रा सोचहरू अगाडि बढाइएको छ।
बुटवलमा चाहिँ अलिकता सवारी साधनहरू व्यवस्थित हुन सकिरहेका छैनन्। सवारी साधनहरू अलिकता पार्किङ व्यवस्थापनका विषयमा पनि बुटवल उपमहानगरपालिकाले कसरी सोच्न सक्छ? अब
यो कुरा तपाईँले ठिक उठाउनुभयो। अब यो राजधानी मुकाम पनि भएको हुनाले स्वाभाविक रूपमा यहाँ प्रेसर चाहिँ बढी छ, तर सवारी अनुशासन नभएका कारण, बाटा साँगुरा भएर होइन, अनुशासन नभएका कारणले केही समस्याहरू छन्। त्यसका निम्ति हामीले पहिलो कुरा अब पहाडी जिल्लाहरूबाट बुटोल भए पश्चिम जानेहरूका लागि हामी हाम्रो चिडिया खोला जुन छ, हजुरहरूले चिडिया खोला भनेर बुझ्नुहुन्छ, हाम्रो वार्ड नम्बर 3 गोल पार्कभन्दा उत्तर त्यहाँ फाटेको बाटोबाट त्यो चोकबाट हामीले चाहिँ अहिले मोटरेबल पुल जुन 1 नम्बर वार्डमा जाने मोटरेबल पुल छ, त्यो पुल मार्फत जितगढी हुँदै गैरे पेट्रोल पम्प अगाडि निक्लने जुन बाटो छ यसलाई चाहिँ त्यो उत्तरबाट आएर पश्चिम जाने बाइपासको रूपमा, त्यहाँबाट आन्तरिक बुटोलको आन्तरिक बजारमा जुन कोर एरिया छ यसका निम्ति पूर्वतर्फ श्रवणपथबाट आन्तरिक बाइपास र पश्चिमतर्फ कालिका पथबाट आन्तरिक बाइपास र मध्य भागमा मिलन चोकबाट अब डबल लेनको मोटरेबल पुल बनाइँदैछ 36 कुलामा र त्यहाँबाट चाहिँ हात्तीसुँडको पुल हुँदै त्यहाँबाट मध्य भागको बाइपास र पूर्वबाट आउने चौडाबाट जोईकुटी हुँदै मगरघाटको पुलबाट जाने बाइपास। यो बाइपासको व्यवस्था मिलाइसकेपछि अलिकति हल्का हुन्छ र जुन बजार कोर बजारमा जुन समस्या छ त्यसका निम्ति हामीले अब यो 6 लेनको सर्भिस लेनको काम हुँदाखेरि कम्तीमा 300-400 मिटर हरियाली, 300-400 मिटर चाहिँ पार्किङ, 300-400 मिटर हरियाली, 300-400 मिटर पार्किङको डिजाइनमा सडक बनाउनका निम्ति 6 लेनको व्यापारिक सडकलाई चाहिँ अनुरोध गरिएको छ र त्यहाँका इन्जिनियरहरूले त्यसलाई एक्सेप्ट गरेका छन्। र जुन बजारमा अहिले तपाईँ राता प्लेटका चाहिँ गाडी प्रशस्त देख्नुहुन्छ अहिले पुष्पलाल पार्कमा, हाम्रो मुख्य बजारहरूमा, उहाँहरूका लागि चाहिँ हामीले अहिले भइरहेको बस पार्कको दक्षिणतर्फ जुन 3-4 कट्ठा जमिन त्यहाँ हाम्रो खाली खुला जमिन छ त्यहाँ चाहिँ बहुतले पार्किङ बिल्डिङ बनाउने र निजी क्षेत्रलाई परिचालन गर्ने गरी व्यवस्थापन गरेका छौँ। यो 1.5-2 वर्षमा यो व्यवस्थापन गरिसकेपछि अब तपाईँले भनेको समस्या रहन्न, तर यो व्यवस्थापनको 1-1.5 वर्ष समय लाग्छ र त्यो समयसम्मका लागि के गरिएको छ भन्दाखेरि ट्राफिकसँग मिलेर अहिले कहाँ पेसेन्जर उठाउने, कहाँबाट त्यो गाडी रोक्ने भन्ने ठाउँ निश्चित पनि गरिएको छ र मोबिलिटी भइराखोस्, गाडी धेरै ठाउँमा रोक्ने पनि होइन। अनि त्यसपछि अब ढुवानीका व्यवस्थापन हामी 12 नम्बरमा गर्दैछौँ। ढुवानी व्यवस्थापन गरिसकेपछि ठुला ट्रकहरू बजारमा पस्दैनन्, सोझै 12 नम्बर वार्डमा जान्छन्। त्यसले अलिकति हाम्रो चाहिँ यो चाप घटाउँछ। अहिले मैले भनेको व्यवस्थाले अलिकति बाइपासको व्यवस्था भएपछि त्यसले चाप घटाउँछ। यो व्यवस्थासहित हामी अगाडि बढ्न खोजेका छौँ र यो हुँदाखेरि अहिलेलाई चाहिँ हामीले ती हामीले के गरेका छौँ भन्दाखेरि तपाईँले देखिरहनु भएको छ ट्राफिकसँग मिलेर स्पिड ब्रेकर राखेर कालिका नगरमा त्यो व्यवस्था सुरक्षित यात्राका निम्ति, हामीले चाहिँ नयाँ गाउँमा स्पिड ब्रेकर राखेका छौँ सुरक्षित यात्राका लागि।
तत्कालीन समस्या समाधानको लागि
त्यसपछि टिप्परका लागि चाहिँ हामीले टाइम कार्डको व्यवस्था गर्न लगाएका छौँ र हाम्रा यात्रुहरूलाई पनि यात्रु चढ्ने र झर्ने ठाउँको हामीले बोर्ड व्यवस्थापनको तोकिदिएका छौँ र यात्रु चढ्ने र झर्नेसम्म त्यो गाडी रोक्न पाउँछ, नत्र उसले मोबिलिटी लिइहाल्नुपर्छ।
अब बुटवल उपमहानगरपालिकामा अलिकता धेरै ठुलो घना बस्ती र अलिकता अव्यवस्थित बसोबासहरू पनि यहाँ अलिकता धेरै रहेको कुरा पनि आइराखेको छ। अब यसलाई व्यवस्थित गर्नको लागि यहाँले कसरी अगाडि बढ्दै हुनुहुन्छ र त्यहाँ अव्यवस्थित बस्तीमा अलिकता हुने खानेहरूको बढी चाहिँ त्यहाँ छ, उनीहरूले कब्जा गरेका छन् भन्ने कुराहरू हुन्छ, कसरी व्यवस्थित गर्दै हुनुहुन्छ?
तपाईँले भनेको कुरालाई बुटोल उपमहानगरपालिकाको अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नका लागि हामीले पहिलो बैठकबाटै अव्यवस्थित बस्ती व्यवस्थापन तथा सार्वजनिक सम्पत्ति संरक्षण कार्यदल भनेर कार्यदल गठन गऱ्यौँ। त्यो कार्यदलले सबै अव्यवस्थित बसोबासको लगत लिइसकेको छ। अब हामीले त्यसको किता नक्साङ्कन र कित्ताकाट गर्नका निम्ति हामीले परामर्शदाता आह्वान गरेका छौँ। किनभने पहिला हामीले अमिनको निम्ति आह्वान गऱ्यौँ, प्राविधिक रूपमा अमिनहरू अलिक कम पाइयो। त्यसो भएको हुनाले अनि त्यसपछि अब तुरुन्त नै अब हामी त्यसको नक्साङ्कन गर्छौँ र हजुरलाई जानकारी गराउँ। जुन चाहिँ नदीको राइट अफ वे हो, तिनौ दानव करिडोरको राइट अफ वेमा बसेका साथीहरूलाई हामी अन्यत्र स्थानान्तरण गर्नेछौँ। अरूलाई तपाईँले भने चाहिँ छानबिन गरेर यथोचित अव्यवस्थित बसोबास भनेपछि अव्यवस्थित नै हो र त्यसलाई यथोचित राजस्वको व्यवस्थापन हुन्छ र प्रदेशले त्यसको आयको व्यवस्था गर्छ। प्रदेशले आयको व्यवस्था गरेन भने नि हामीले नगरपालिका ढिलो भयो भने पनि हामी के सोचेका छौँ भन्दाखेरि अब नाप नक्सा कित्ता कार्ड भइसकेपछि हामी उहाँहरूलाई बाल बिटोरी दिन्छौँ र घर नम्बर दिन्छौँ, प्रमाणित दिन्छौँ। त्यसरी हामी व्यवस्थापन गर्ने गरी प्रायोरिटीमा राखेर अगाडि बढेका छौँ। त्यसका निम्ति हामीले अमिन नपाएर एकछिन अलिकति थोरै ढिलो भयो, अब हामी कन्सल्टेन्स हायर गरेर नै अगाडि बढ्ने भनेर हामी त्यसलाई प्राथमिकता साथ राखेर अगाडि बढेका छौँ।
जिल्लाका जति पनि समन्वयका कुराहरू जस्तो जिल्लाको वन अनि स्वास्थ्यसँग विषय, शिक्षासँग विषयहरू स्थानीय सरकार मार्फत आइराखेको छ। अलिकता विज्ञताको अनुभव, विज्ञताहरू अलिकता नभएको र परिचालन गर्न सकिएन भन्ने कुराहरू छन्, के छ?
त्यो कुरा यस्तो हो, हिजोको स्थानीय निकाय यो होइन र अहिले चाहिँ कर्मचारी समायोजनका हिसाबले जस्तो स्वास्थ्य, शिक्षा, पशु अनि पशुपक्षी लगायत जति पनि हाम्रा सेवाहरू यहाँ थपिए हैन, ती सेवाहरू थपिएका सेवाहरूमा थपिएको सेवा अनुसारको दक्ष जनशक्ति हामीसित हिजो थिएन। अब कर्मचारी समायोजन मार्फत अब त्यो जनशक्ति आएको छ। अब त्यो जनशक्तिलाई यथोचित राइट म्यान राइट प्लेसमा राखेर सङ्गठनात्मक चार्ट र जिम्मेवारी टिओआर दिएर अनि व्यवस्थित गर्ने प्रक्रियामा हामी छौँ। अब त्यो व्यवस्थित गरिसकेपछि यो गुनासो नआउने गरी हामी सेवालाई गुणस्तरीय बनाउन सक्छौँ भन्ने विश्वास छ।
हुन्छ, तपाईँलाई स्थानीय विकास कार्यक्रममा समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो नेपाल टेलिभिजन कोहलपुर शाखालाई पनि हाम्रै बुटवलमा आएर बुटवलका ऐतिहासिक पुरातात्विक पहिचानका क्षेत्रहरूको पनि जानकारीसहित बुटवलको संक्षिप्त स्थितिका बारेमा बुटवलवासी मात्रै नभएर राष्ट्रभरि र अन्तर्राष्ट्रिय रूपमा नै सञ्चारको माध्यमबाट जानकारी गराउनु भएकोमा टिम लगायत म चाहिँ गाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
स्थानीय विकास कार्यक्रमको निर्धारित समय सकिने थालिसकेको छ। हामीले आगामी साता यस्तै अन्य विषयवस्तुसँग यहाँहरूको माझ जोड्ने प्रयास गर्नेछौँ। प्राविधिक टिमहरूसहित म मिलन गाहा पनि कार्यक्रम स्थानीय विकास कार्यक्रमबाट बिदा हुन्छु। तपाईँ भने एनटिभी हेर्दै गर्नुहोला। नमस्कार।